नमस्कार। आज जनवरी 11 तारिक, नेपाली पात्रो अनुसार पुस 27 गते, पृथ्वी जयन्तीको दिन। म पृथ्वीनारायण शाहलाई, हाम्रा राष्ट्र निर्मातालाई समर्पित यो कविता पढेर सुनाउन चाहन्छु। म गोविन्द गिरी प्रेरणा। कविताको शीर्षक छ हे नारायण, हे पृथ्वी नारायण। आफ्नो पाइतालाले टेके जति जमिन आफ्नै बनाउने ती महान पाइतालालाई मेरो सलाम। आफ्नो पाइतालाले टेके जति जमिन आफ्नै बनाउने ती महान पाइतालालाई सलाम। आफ्नो जग बसाउने सतत, जातिको जग बसाउने सतत, अजातिको जरो उखेल्न उद्यत, माटोको गीत गाउने ती ओठलाई मेरो सलाम। जातिको जग बसाउने सतत, अजातिको जरो उखेल्न उद्यत, माटोको गीत गाउने ती ओठलाई मेरो सलाम। कातरहरूका अघि लड्नेहरू नै महान हुन्, कातरहरूका अघि लड्नेहरू नै महान हुन्, चाहे लड्दा लड्दै बिलाउनु नै किन परोस्, चाहे लड्दा लड्दै बिलाउनु नै किन नपरोस्, तर लडेर डट्ने, डटेर स्वाभिमानको शिरताज राष्ट्रको साथमा लगाइदिने त्यो योद्धालाई, त्यो विजेतालाई मेरो सहस्र सलाम। हिँड्दा हिँड्दै हिँडेको बाटो नै, देख्दा देख्दै देखे जति पाटो नै, चुम्दा चुम्दै चुमे जति माटो नै, तरे जति सबै खोला, नाघे जति सबै नाला, तिमीले नबनाएको भए कहाँ भन्न पाउँथ्यौँ हामीले अहिले हाम्रो। तिमीले तिम्रो नबनाएको भए कहाँ भन्न पाउँथ्यौँ हामीले अहिले हाम्रो। तिम्रो चिन्तनलाई चिरन्तन सलाम। थुङ्गा थुङ्गा फुलहरू, एक्ला एक्लै बोटहरू, हावाको सानो सिर्काले पनि हल्लन्थे, तर माला बन्यो फुलहरूको र गलामा सुहायो। एक्ला एक्लै बोटहरू एउटा बगैँचा बनाएर सुहायो, त्यही बगैँचाको फुल टिपेर त्यसकै माला उनेर म तिमीलाई लगाउन चाहन्छु। चार नारायणलाई भन्दा बढी भक्ति साथ, चार नारायणलाई भन्दा बढी भक्ति साथ, हे नारायण, हे पृथ्वी नारायण, हे नारायण, हे पृथ्वी नारायण। धन्यवाद।